अरनिको उपनाम बलबाहु, आनिक आदि प्रसिद्ध कलाकार तथा नेपालका राष्ट्रिय विभूति हुन्। पाटनमा जन्मेका यिनले राजा अभय मल्लको समयमा चीनमा गएर आफ्नो वास्तुकला देखाएका थिए। अरनिको प्यागोडा शैलीको मन्दिरहरू निर्माण गर्ने दक्ष कलाकार हुन्। आजको यस प्रस्तुतिमा म हजुरमाझ राष्ट्रिय विभूति अरनिको ज्यूको जीवनी पस्कन गइरहेको छु। भिडियो के कस्तो लाग्छ आफ्नो प्रतिक्रिया जनाउनुहोला। अरनिको जन्म सन् 1244मा पिता लाखाना र माता सुमाखचीका सन्तानको रूपमा पाटन सहरमा भएको थियो। यिनले नेपालमा चयाथा नामकी विवाहित श्रीमतीलाई छोडेर चीन गएका थिए। चीनमा यिनले 9वटा औपचारिक विवाह गरेका थिए। चीनका तत्कालीन प्रभावशाली सम्राट कुब्ला खाँका राजगुरु पाहासपाले अरनिको नेतृत्वमा 80 जना नेपाली शिल्पीहरूलाई चीन पुर्याएका थिए। यिनैले अरनिकोलाई सम्राट कुब्ला खाँसँग भेट गराइदिएका थिए। अरनिकोले निर्माण गरेको श्वेत चैत्य चीनको बेजिङमा अहिले पनि पर्यटकको आकर्षणको रूपमा रहेको छ। युरोपतिर औद्योगिक क्रान्ति हुनुभन्दा अगावै आजभन्दा 700 वर्ष अगाडि नेपालका प्राचीन धातुकर्मी र मूर्तिकारहरूले वास्तुकला र मूर्ति निर्माणमा अनेकौं रासायनिक विधिको उच्चतम प्राविधिक ज्ञान हासिल गरिसकेका थिए भन्ने कुराको ज्वलन्त नमुना हो अरनिको। उनको वास्तविक नाम बलबाहु भए पनि अरनिको नामले विश्व प्रसिद्ध भए। अरनिको कलाकार मात्रै थिएनन्, उनी मूर्तिकार र वैज्ञानिक पनि थिए। वैज्ञानिक एवं मूर्तिकार अरनिकोले नेपाली वास्तुकला र नेपाली कलाकारको नेतृत्व गर्दै धातुकलालाई चीन र तिब्बतमा प्रसार गर्ने काम गरेका थिए। उनले तिब्बत र चीनमा सुनको जलप भएका अनेकौं रङले रङ्गिएका मूर्ति बनाउने, पुराना मूर्तिको जीर्णोद्धार गर्ने काममा अत्यन्त कुशलतापूर्वक हात हालेर सुन र पारोटको रासायनिक गुणको राम्रो ज्ञान भएको तथ्यतालाई प्रमाणित गरेर बनाएको देखिन्छ। यिनले चीनमा प्यागोडा शैलीमा भव्य श्वेत प्यागोडाको निर्माण गरेका थिए। चीनमा उनलाई क्यावाङहु नाइफ र नास्थु उपाधि दिएको थियो। चीनमा बादशाहले उनलाई साङ्मु भन्ने दर्जा पनि दिएको थिए। उनले आफ्नो जीवनकालमा तामा, पित्तल आदि जस्ता धातुबाट मिश्रित धातु बनाउने, ती धातु मिश्रित हुँदा हुने गुण र मूर्ति ढलान गर्ने उच्च कोटिको ज्ञान हासिल गरी त्यसलाई व्यवहारमा प्रयोग गर्ने, मैनको मूर्ति बनाउँदा आवश्यक हुने पुरानो तालमान र मूर्ति लक्षणको पूर्ण ज्ञान लिई कार्य गर्ने गरेकाले नै उनलाई चित्रकला, मूर्तिकला र वास्तुकलाको विलक्षण सिप भएको वैज्ञानिक पनि भनिन्छ। ज्योतिष विज्ञानमा पनि निपुण अरनिकोले एउटा भ्रमण दार्शक यन्त्र, दिशा देखाउने यन्त्र गाइरोस्कोप बनाएर ज्योतिष गणितमा प्रयोग हुने यन्त्र समेत निर्माण गरेका थिए। यसैका साथ भूकम्प थाहा पाइने पुरानो यन्त्रको नमुनाको आधारमा त्यस्तै नयाँ यन्त्र पनि बनाएका थिए। त्यस्तै अरनिको र उनका सहयोगीहरूले मूर्ति बनाउँदा शरीरका विभिन्न अङ्गको आवश्यक अनुपात र अरू कलाकारिता सम्बन्धी विवेचना गरिएको कला सम्बन्धी किताब पनि लेखेका थिए। उनको जन्म सम्भव पाटनमा 1200को तेस्रो या चौथो दशकतिर भएको अनुमान छ। उनको मृत्यु सन् 1306को पहिलो महिनामा पेकिङमा भएको थियो। यति भन्दै मैले पनि आजको भिडियोबाट बिदा लिने बेला भइसकेको छ। यस च्यानलको कार्य मन परेमा माया देखाइदिनु होला। हाम्रो भेट अर्को भिडियोमा यस्तै विषय र वस्तुसँग पक्कै हुनेछ।